दर्शकवृन्द, 2079 जेठ 15 गते आइतबार बिहान 9:55 मा पोखराबाट जोमसोम उडेको 9N80 तारा एयरको विमान दुर्घटना भई 22 जनाको मृत्यु भएको दुःखद खबरले हामी सबै स्तब्ध भएका छौँ। मृत्यु हुनेमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पौडेल, एयर होस्टेस किस्मी थापा लगायत 13 जना नेपाली नागरिक, 4 जना भारतीय नागरिक र अन्य देशका 5 जना नागरिक रहेको छ। करिब 20-22 घण्टाबाट हराइरहेको तारा एयरको ट्विनोटर जहाज जोमसोमबाट नेपाली सेना टोलीले हेलिकप्टर मार्फत मुस्ताङ जिल्लाको घासाङ 2 सानो सुवारेमा दुर्घटनाग्रस्त विमानको भग्नावशेष भेटिएको छ। दर्शकवृन्द, दुवैतिर पहाड तथा हिमालको बीचमा रहेको एकदमै हावा चल्ने ठाउँ जोमसोमको एयरपोर्ट कालीगण्डकीको किनारमा यस्तो प्रकारको रहेको छ। बजारमा हावा सरर यहाँ प्लेन जोमसोम बजारमा प्लेन उडिरहेको छ। हावा आइरहेको छ, मोबाइल पनि हल्ल्याएर हल्ल्याएर हावाले गर्दा।